पूर्वप्रधानमन्त्री माधवकुमार नेपालविरुद्ध 18 करोड बिगो मागदाबीसहित भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालसँग सम्बन्धित जग्गा कारोबार प्रकरणमा संलग्न भएको आरोपमा पूर्वप्रधानमन्त्री माधवकुमार नेपालविरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगको दाबी अनुसार नेपालले मन्त्री परिषदबाट ठाडो प्रस्ताव मार्फत कानुनी प्रक्रिया नपुगी पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा किनबेच तथा सट्टापट्टाको अनुमति दिएका थिए। यो निर्णय 2066 साल माघ 18 गतेको विधेयक समितिको निर्णय कार्यान्वयन हुनु अघि नै भएको हो। मन्त्री परिषदको 2066 साल फागुन 6 गतेको बैठकमा पतञ्जलिलाई स्वीकृति दिने निर्णय गरेको उल्लेख अभियोग पत्रमा गरिएको छ। तत्पश्चात तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे मार्फत मालपोत कार्यालयलाई निर्णय कार्यान्वयन गराइएको हो। तर पतञ्जलिले त्यसअघि नै मिति 2065 साल माघ 15 गते सो जग्गा सनराइज ब्याङ्कबाट कर्जा लिन धितो राखिसकेको अख्तियारको भनाइ छ। आयोगका अनुसार ती जग्गा सार्वजनिक प्रयोजनका लागि सुरक्षित रहनुपर्ने प्रकृतिका थिए र ती मनु घिमिरे सहित 8 जनालाई बिक्री गरेको पाइएको छ, जसको पतञ्जलिसँग प्रत्यक्ष तथा अप्रत्यक्ष सम्बन्ध रहेको बताइएको छ। कम्पनीको कर्जा चुक्ता नभइसकेको अवस्थामा झुटा विवरण पेश गरी मालपोत कार्यालयबाट जग्गा फुकुवा गरिएको र त्यसपछि पुनः सोही जग्गा धितो राखिएको प्रक्रियामा पनि त्रुटि देखिएको अख्तियारको दावी छ। यस कार्यमा ब्याङ्कको मिलमतो रहेको आरोप समेत आयोगले लगाएको छ। काभ्रेपलाञ्चोकको नासिकास्तानसाङ्गा महेन्द्र ज्योति क्षेत्रमा पतञ्जलिले सञ्चालन गरेको परियोजनाका लागि 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैरकानुनी रूपमा खरिद बिक्री तथा हिनामिना गरिएको भन्दै पूर्वप्रधानमन्त्री नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। अख्तियारले पूर्वप्रधानमन्त्री नेपालसँग 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो माग गर्दै भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाएको हो। यो मुद्दाले देशको उच्च राजनीतिक तहमा हुने निर्णय प्रक्रियाको पारदर्शिता र जवाफदेहितामाथि पुनः बहस उठाएको छ।